आज चाहिँ खेत रोप्न जाँदैछु है। आज हुडी खोला पनि बढेर यत्रो ठुलो छ क्या खोला पनि। अनि हामी चाहिँ यताबाट जाँदैछौँ। आज चाहिँ यस्तो पुरा पानी परेर आज बिहानदेखि पानी झरी परेको छ क्या, अनि खोला पनि बढेको छ। अनि हामी चाहिँ अब खेत रोप्न जान लाग्यो। अब चाहिँ मेरो भागमा चाहिँ यहाँ परेको छ कि साहा बोकेर आएको छु। अनि गोरु चाहिँ माथि गइसकेको छ। अब त्यहाँ माथि गएर पनि हुन्छ। म चाहिँ खेतमा आइपुगेँ होइन। मम्मीको यति नै हो क्या, सासुमा मम्मीको। आज चाहिँ सासुआमाको रोपाइँमा आएको छु। आज काम थिएन अनि रोपाइँतिर आइदिउँ भनेर आइदिएको। यहाँ जहिले जोतिरहनु भएको छ। यता काकाले दुई हाल्छ क्या गोरु, अनि डेढ हलको मेला हो, असारमा चाहिँ दुई हल लाग्छ क्या, यो बाँझो हुन्छ नि त, त्यही भएले यसरी चाहिँ दुई हल लाग्छ। यति नै हो यो दुईवटा गरा, अनि उतापट्टि तिनवटा गरा, पाँचवटा गरा छ। अनि यहाँ बिउ चाहिँ ऊ माथि छ क्या, बिउ काट्ने माथि बिउ काट्नु भएको छ। अनि हामी चाहिँ बाक्से गर्ने आलिसाली कुना गरिसकेको रहेछ। अब हामी चाहिँ यहाँ बाक्से गर्ने दुईजना छौँ, दाइ र म। ल है त, बिउ चाहिँ यता काट्दै हुनुहुन्छ। बिउ चाहिँ यति हो, यहाँ त्यहाँबाट यता। ल है त, त्यहाँबाट बिउ काट्दै हुनुहुन्छ। अनि हामी चाहिँ यता पानी परेर आज खत्तम दिन छ के, पानी परेर। अनि खोला पनि ठुलो छ खोला। ल है त, खोला पनि यत्रो ठुलो आएको छ कि पानीले आज खत्तम पारेको छ नि खोला। ठुलो पानीले आज खोला खत्तम पारेको छ है। हाम्रो चाहिँ अब आली पनि लगाएको छैन, अब 24 गते छ हाम्रो चाहिँ। ल है ल, अब चाहिँ हाम्रो बाक्सी गर्न सुरु भयो। ज्योति भ्याएर साई भ्याएर गोरे दाइ चाहिँ यहाँ पुरा बाक्सी गर्न रेडी छ। हामीले यति गरिसक्यौँ होइन। अब माथिल्लो सुर्का चाहिँ रोप्दैछन्, यहाँ जोत्दैछन् दुईजना, दुई हलले चाहिँ। अनि हामी चाहिँ यहाँ म नि बाक्से गर्दै हो क्या, म चाहिँ बाक्से गर्दै हो, टक्क लगाएर होइन बाक्से गर्दैछु क्या यहाँ। अनि आज दिन चाहिँ एकदम पानी परेको छ क्या, पानी परेर लास्टै झर्दा छ आज चाहिँ है त। ल है त, ल रोप्न पनि सुरु भइसक्यो है। अब चाहिँ ट्याक्क अब रोप्नलाई पनि सुरु भइसक्यो। ल है त, मम्मी मम्मी एमसी। ल रोपाइ चाहिँ सुरु भयो। हाम्रो सबैभन्दा ठुलो गरा यही हो। यो गरा भएपछि चाहिँ लगभग भ्याइन्छ। ल हेलो, ल खाजा पनि आयो फेरि। पानी आएर तिरपाल टाँगेर खाजा खानु परेछ। पानीले बिजोग छ नि हाम्रो आज। ल है त, अब लगभग सिद्धिन आइसकेको छ। अब सानो सानो दुईवटा गरा छ गोरुलाई चाहिँ, रोपरलाई चाहिँ अब तिनटै गरा भन्नुपर्छ है। ल तिनवटा जुगा आइरहेको क्या। ल हामीले बनाएको घर अब खाजा खानको लागि बनाएको है। ल पानी आएर पानीले बिजोग छ।
खाजा भात दाल।
कान्छी लिएर कान्छीको पच। ल ल ल सबजना ल। काइदा बनाइदिन्छु मैले घर है। पानी परेको। ल ल ल ल ल ल, हाम्रो घर हेर्नु त ल कस्तो छ, कस्तो लाग्यो। पानी परेर खाजा खाने, ल यस्तो बनाएर खाजा खानुपर्ने अवस्था छ है त। अब चाहिँ हाम्रो फाइनली सिद्धिन लाग्यो होइन। यो चाहिँ लास्ट गरा हो, तल्लो गरा पनि साइराख, यो गरा पनि साइसक्यो। ल खेलाउने मान्छे पनि खतरा छ। हाम्रो गोरे दाइ चाहिँ पुरा के गर्ने रे, बाक्सी गर्ने होइन।
बाक्सेरी मेन।
मेन बाक्सी होला। म चाहिँ अलिअलि हाफमा पर्छु बेला बेलामा, बेला बेलामा। यता साउनी अर्को पनि छ नि।
हाम्रो काका पनि साउँदैछ है, दुई हाल साउने दुई हाल जोत्ने खेत रोप्ने। ल ट्याक्क हामी चाहिँ अब यहाँबाट रोप्दै गएर यति चाहिँ रोपिसक्यो। गोरु पनि काइता छ ल, ट्याक्क लगाएर हलदार सब। आज चाहिँ फाइनली भ्याइयो है। अब बाक्से गरेर चाहिँ भ्याइयो, साएर नि भ्याइसक्यो, अब रोपेर मात्र भ्याउनु बाँकी छ। अब यति हो रोपेर पनि। ल यही हो। ल है, यो चाहिँ फाँट हो, यो चाहिँ चिउरीबोटको फाँट भन्छ यसलाई। ल ट्याक्क हामीले यो अघि नै पानी परेर चाहिँ खाजा खानको लागि बनाएको घर। ल यो चाहिँ फाँट, दुईजना हलदारहरू अनि एउटा बाक्सेदार लेकबाटै आएको हो यो चाहिँ होइन। अनि रोपेर चाहिँ सिद्धिन लागिसक्यो है। ल
लेकबाट आयो हो कि म त टेसीबाट आयो, म त
ल है, हाम्रो चाहिँ अब यही हो। अब भोलि चाहिँ यहाँको रोप्ने यता यो भोलि चाहिँ, आज चाहिँ यहाँ अस्ति त्यहाँ तल रोप्यो, अनि फेरि 24 गते उता पालै पालो छ है रोपाइ। अब यो चाहिँ यहाँ जोतेर राखेको छ, यहाँ चाहिँ एकदम सहिलो हुन्छ क्या पर भोलिको लागि। आली पनि लगाइसकेको छ, कुना नि खनिसकेको छ, यहाँ त सहिलो छ। ट्याक्कमा बुवाले आली लाउँदै हुनुहुन्छ अझै। ल है त, आली लाउँदै हुनुहुन्छ उहाँ चाहिँ। बुढो बुढो मान्छे भयो नि फ्याट्की फ्याट लाउनु भयो आली चाहिँ। ल टक्क लाएर ल है ल, अब चाहिँ सिद्धिम सिद्धिम भइसक्यो हाम्रो रोपेर। यति चाहिँ रोपिसकेको, अब यति बाँकी छ। ट्याक्कलाई सिद्धेपछि ट्याक्क गइन्छ घर। अनि म चाहिँ यहाँ यस्तो भिडियो बनाउँदै बसिरहेको छु। अनि गोरु चाहिँ यता खोला बढेर यता माथि माथि लानु पर्छ क्या, यो जङ्गलको बाटो, जङ्गल जङ्गलै हो, जहीँ ढकाउँदै जानुभएको छ। अनि हामी चाहिँ अब यसरी हामी चाहिँ यहाँबाटै जानुपर्छ, गोरु चाहिँ यता माथिबाट। अनि ढुङ्गे ल ल यसरी लाएर यति रोप्दै आएपछि हामीले चाहिँ अब भ्याइयो। अब यो चाहिँ अन्तिम होला, यति छ अन्तिममा चाहिँ भ्याएर अब घरतिर लागिन्छ है त। आज चाहिँ आजको लागि चाहिँ फाइनली भ्याइयो। हाम्रो काकी आँसु, काकीको आँसु पारी देशतिर पनि छन् हौ रोप्ने। ल दुईजना। त ल अब चाहिँ सकियो है। ल अब चाहिँ निस्किँदैछन् ट्याक्क। कान्छीको त कम्मरै दुख्यो क्या, कान्छी भाइरल अब। ल सकेर निस्किँदैछन् सबजना। ल ल आउनु आउनु ल ल सबजना निस्किनु ल, सकियो है त। ल काकीको हाँसो चाहिँ खतरा। ल ल जानु जानु बिस्तारै। ल मम्मी भाउजू कामी काकी मम्मी ल सबजनालाई कटाइदिन्छ। जग्गा जाँदैछु। ल ल है त, ल ल ल आउने बाटो चाहिँ लास्टै असिन छ क्या हाम्रो यताको। खेत रोपेर मैले धान गर्दा नै हालेको थिएँ, अनि अहिले खेत रोपेर आउँदा नि यस्तो असिन छ क्या यहाँको बाटो चाहिँ। अलिकति गयो नि गयो खोला, यता सिधा खोला चाहिँ। अलिकति मिस्टेक भयो भने चाहिँ सिधै यो हुडी खोला हो होइन, यहाँ हेर्नु खोला नजिकै छ क्या, अनि सिधै खोलामा हो क्या यहाँबाट झऱ्यो भने चाहिँ। गाह्रो छ यहाँको बाटो चाहिँ, बिस्तारै आउने बाटो हेर्दै फेरि मम्मीहरू त अझै भयो त। बाटो नि यस्तो डेन्जर छ क्या, कुलो हो अनि कुलकुलै जाने बाटो हो क्या यो चाहिँ, नदी सानो छ। अनि यो चाहिँ हुडी खोला होइन, अनि यहाँबाट चाहिँ मम्मीहरू चाहिँ त माथि नै हुनुहुन्छ अहिले। खोला नै आज त यस्तो ठुलो आएर होइन, दिनभरि पानीले यस्तो ठुलो आयो क्या खोला पनि। अनि म खोलाले गर्दा नि यस्तो गाह्रो भयो क्या आज गोरुहरू ल्याउनलाई, माथि वन वनै लानुपर्ने भयो। अनि म चाहिँ यहाँ पुरा डोको बोकेर, यहाँ बिहान खाजा ल्याएको डोको बोकेर बसिरहेको छु क्या। डोको अनि मान्छेहरूलाई पनि गाह्रो हुन्छ नि त बोक्नलाई, अनि त्यही भएर मैले बोकेर आएको छु क्या आज डोको चाहिँ। त्यही हो। अब हाम्रो चाहिँ खेत रोपेर, अब खेत रोपेर सक्यो होइन। अब खेत रोपेर अनि घरतिर जानु लाग्यो। अनि म यो अप्ठ्यारो भएको थियो त, अनि सानो भिडियो बनाऊँ कि भनेर नि बसिरहेको हो क्या। त्यही भएर चाहिँ अब जाँदैछौँ खेत रोपेर भ्याएर होइन। अप्ठ्यारो बाटो चाहिँ सबैजना राम्रोसँग कटियो। कान्छी के हो, थकाइ लाग्यो क्या हो? होइन, तिमीलाई थकाइ लाग्यो? हेर कान्छी, कान्छीलाई साह्रै थकाइ लाग्यो जस्तो छ। अब हाम्रो गाउँ चाहिँ अब यहीँ नजिकै आइसकेको छ है। ठ्याक्क लगाएर कान्छीको कम्मर पनि दुखेको जस्तो छ, कान्छीले कम्मरै छ। अनि म चाहिँ डोको बोकेर हिँड्दैछु क्या ठ्याक्क लगाएर। यही हो बर्खाको बाटो जारी जारी छ। बुवा नि अहिले आएर आउँदै हुनुहुन्छ ट्याक्क। बुवा अहिले आएर, बुढो मान्छे भयो नि अहिले आएर ड्याङ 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 आएर आइदिनु भएको छ क्या ट्याक्क ट्याक्क। म चाहिँ गम्बुट लगाएर ट्याक्क ट्याक्क हिँड्दैछु, चिप्लिन्छ नि त गम्बुट लगाएपछि चाहिँ। अनि यही हो हाम्रो गाउँ। ल सबैले हेर्नु होला, हाम्रो गाउँ चाहिँ यही है ट्याक्क। ल हामी चाहिँ आइयो है यति पछि घर। हाम्रो भाइ राजा पनि अब पुरा हिरो भएर आएको थियो। ए ओ बाबु, यो तिरपाल झिक त। ओइ बाबु, ओइ बाबु, यो तिरपाल झिक न, तिरपाल झिक त, तिरपाल। अनि त्यो नाम पनि झिक तिम्रो, अनि कोदाली पनि झिक बाबु, कोदाली पनि हो। कुन चाहिँ हो? कुन झिक्यो? अँ भयो पुरा एकपट्टि कोल्टी त कोदाली लास्टै गर्नु रहेछ त्यो कोदाली, एकपट्टि एकपट्टि कोल्टी अहिले त। ल है त, अब हामी चाहिँ ट्याक्क पुग्न नै। बर्खाले पुरै घारी छ क्या यहाँ चाहिँ। अनि हिजो अलिअलि फाटेको थिएँ ट्याक्क लगाएर। अब उफाल्न चाहिँ एकदम एकदम छ क्या। अनि ल हाम्रो चाहिँ यही है, ट्याक्क लगाएर अलिकति उकालो छ, अनि उकालो पछि चाहिँ हाम्रो ठ्याक्कै घर आउँछ क्या यहाँ चाहिँ। अनि ल
गाइस, आज च्याख्ने गाइस, आज बोरा बोरा।
टुटु हेर न डर भयो कि।